नमस्कार। नेपालको सुदूरपश्चिममा रहेका कैलाली र कञ्चनपुर, के यी दुई जिल्ला फोटोग्राफीको नयाँ हब, मतलब एउटा नयाँ केन्द्र बन्न सक्लान् त? आजको हाम्रो चर्चाको विषय यही हो। यहाँ लुकेका अवसर र चुनौतीहरू के के छन् त? साँच्चै भन्ने हो भने कैलाली र कञ्चनपुर प्राकृतिक, सांस्कृतिक र सामाजिक सुन्दरताको खानी नै हुन्। यहाँ यस्ता अनगिन्ती दृश्यहरू छन् जसलाई क्यामेरामा कैद गर्ने हो भने फोटोग्राफी व्यवसायलाई एउटा बिल्कुलै नयाँ उचाइमा पुर्याउन सकिन्छ। तर यो सम्भावना आज पनि भनौँ न पर्खाइमै छ।
ल, अब हेरौँ फोटोग्राफीका सुनौलो अवसरहरू, मतलब यहाँको बजारमा के कस्ता सम्भावनाहरू लुकेर बसेका छन् त। आउनुहोस्, यसलाई अलि गहिराईमा गएर हेरौँ।
अब यो क्षेत्रको सबैभन्दा ठूलो सम्पत्ति के हो भन्दा त्यो हो यहाँका मनमोहक प्राकृतिक ठाउँहरू। सोच्नुहोस् त, रामसर साइटमा परेको घोडाघोडी ताल, अनि सबैको प्यारो टिकापुर पार्क र कर्णाली नदीको त्यो आइकोनिक झोलुङ्गे पुल। यी सबै ठाउँहरू फोटोग्राफरहरूका लागि त सुनको खानी नै हुन्, होइन र?
अब एउटा एकदमै रोचक आइडिया हेरौँ न। कर्णाली नदी जस्तो प्राकृतिक ठाउँलाई इन्स्टाग्राम फोटोग्राफी स्पट भनेर ब्रान्डिङ गर्ने हो भने के होला? यस्तो रणनीतिले त सामाजिक सञ्जाल चलाउने जो कोहीलाई पनि सजिलै तान्न सक्छ र यो ठाउँ भाइरल हुन पनि बेर लाग्दैन।
यति मात्रै होइन, फोटोग्राफरहरूले त यी ठाउँहरूलाई टार्गेट गरेर स्पेशल प्याकेजहरू पनि बनाउन सक्छन्। जस्तै घुम्न आउने पर्यटक वा नयाँ जोडीहरूका लागि घोडाघोडी ताल फोटोग्राफी प्याकेज भनेर आकर्षक अफर दिने। यसले व्यवसायलाई अझै प्रोफेसनल देखाउँछ। अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण फाइदा छ, त्यो हो भौगोलिक लोकेसन। कैलाली कञ्चनपुर भारतको सिमानासँगै छन्। यसको मतलब के हो भने काठमाडौँभन्दा दिल्ली नजिक पर्छ। त्यसैले क्यामेरा, लेन्स, स्टुडियो लाइट जस्ता लेटेस्ट सामानहरू दिल्लीबाट ल्याउन सस्तो पनि पर्छ, सजिलो पनि हुन्छ। अहिलेको बजारमा हेर्ने हो भने केही यस्ता खाली ठाउँहरू छन् जुन कसैले भरेकै छैन। जस्तै 30 x 50 इन्च जस्ता ठूल्ठूला साइजका फोटो प्रिन्ट गर्ने सुविधा यहाँ छैन। एआई पावर्ड फोटो सर्भिसको त कुरै छोडौँ र डिजिटल मार्केटिङ पनि एकदमै कमजोर छ। यी यस्ता क्षेत्र हुन् जहाँ कुनै नयाँ व्यवसायीले तुरुन्तै आफ्नो ठाउँ बनाउन सक्छ।
अब यो एआई फोटो सर्भिस भनेको के हो त? यो यस्तो प्रविधि हो जसले एउटै फोटोलाई एक क्लिकमै पासपोर्ट साइज, फ्यामिली पोर्ट्रेट वा बिहेको पोस्टर जस्ता अनेकौं फर्म्याटमा बदलिदिन सक्छ। सोच्नुहोस् त, कति कम मेहनतमा आम्दानीको नयाँ बाटो खुल्छ। ल, अवसरका कुरा त धेरै भए, तर हरेक कथाको अर्को पाटो पनि त हुन्छ, होइन? अब अलिकति वास्तविकतामा फर्कौं। यहाँको फोटोग्राफी व्यवसायले केही गम्भीर चुनौतीहरूको पनि सामना गरिरहेको छ। यहाँका मुख्य चुनौतीहरू के के छन् भने धेरैजसो स्टुडियोहरू अझै पनि त्यही पुराना क्यामेरा र लाइटमा भर परेका छन्। नयाँ टेक्नोलोजी अपनाउन अलि हिचकिचाउँछन्। अनि डिजिटल मार्केटिङ, त्यो त झनै कमजोर छ। धेरैको फेसबुक वा इन्स्टाग्राम पेजहरू महिनौसम्म अपडेट हुँदैनन् र गुगल बिजनेस प्रोफाइलमा दर्ता गर्ने चलन त लगभग छँदै छैन।
यी सबै चुनौतीहरू देखेपछि मनमा एउटा प्रश्न उठ्छ, त्यसो भए समाधान के त? कसरी यी समस्याहरूलाई पार गर्ने? र यसको समाधान अन्त कतै होइन, यहीँका युवाहरूमा छ। हो, सुदूरका युवाहरूको ऊर्जा र उत्साह, यही नै हो यस क्षेत्रको फोटोग्राफी व्यवसायको भविष्यको आशा। उनीहरू नै यो फिल्डमा परिवर्तन ल्याउने गेम चेन्जर बन्न सक्छन्।
एउटा सानो तर गजबको उदाहरण हेरौँ। शिवपुरी धाममा केही युवाहरूले जम्मा 20 रुपैयाँमा फोटो खिचेर तुरुन्तै मोबाइलमा पठाइदिने काम सुरु गरिसकेका छन्। यो सानो देखिए पनि यसले नयाँ पुस्ताको उद्यमशीलता र फोटोग्राफीप्रतिको लगावलाई छर्लङ्ग पार्छ।
यो नयाँ पुस्ता ऊर्जावान र उद्यमशील मात्रै छैन, उनीहरू फोटोग्राफीलाई साँच्चै मनैदेखि अँगाल्न तयार छन्। स्थानीय उद्योगलाई आधुनिक बनाउन जुन जोस र डिजिटल ज्ञान चाहिन्छ, त्यो दुवै उनीहरूसँग छ।
तर यो ऊर्जालाई सही बाटो देखाउनु सबैभन्दा जरुरी छ। उनीहरूको यो जोशलाई यदि व्यावसायिक तालिम र सिप विकाससँग जोड्न सकियो भने बल्ल यसको वास्तविक क्षमता बाहिर आउँछ।
ल, अब यी सबै अवसर र चुनौतीहरूलाई एकै ठाउँमा राखेर हेरौँ। आखिर कैलाली कञ्चनपुरको फोटोग्राफी व्यवसायको पूरा चित्र कस्तो देखिन्छ त? र अब अगाडिको बाटो के हो?
हेर्नुहोस्, एकातिर मन लोभ्याउने प्राकृतिक ठाउँहरू, सामान ल्याउन भारतसँगको निकटता, प्रिन्टिङ र एआई जस्ता नयाँ बजारको सम्भावना र सबैभन्दा ठूलो कुरा ऊर्जाले भरिएका युवाहरू छन्। तर अर्कोतिर त्यही पुराना उपकरण, डिजिटल मार्केटिङको ज्ञानको कमी र प्रोफेसनल तालिमको अभाव जस्ता चुनौतीहरू पनि छन्। त्यसैले सफलताको सूत्र एकदमै सरल छ। यहाँका युवाहरूको ऊर्जालाई बजारमा भएका अवसरहरूसँग जोडिदिने। जब यो मानवीय शक्ति र आर्थिक सम्भावनाको सङ्गम हुन्छ, तब मात्र वास्तविक परिवर्तन सम्भव छ।
त्यसो भए यदि यी चुनौतीहरूलाई अवसरमा बदल्न सकियो भने के कैलाली कञ्चनपुर साँच्चै नेपालको नयाँ फोटोग्राफी हब बन्न सक्ला त? यो एउटा ठूलो प्रश्न हो र यसको जवाफ सायद त्यहीका युवाहरूको हातमा छ।